आजको यस भिडियो ट्युटोरियलमा तपाईलाई काउन्ट गर्ने, जस्तै तपाईले ओपनिङ सेड्युल बनाउँदै हुनुहुन्छ, त्यहाँ ढोकाहरू काउन्ट गर्नुपर्छ। एउटा एउटा ढोका काउन्ट गरेर बस्न थाल्यो भने तपाईको समयको बर्बाद हुन्छ। आज तपाईलाई म यस्तो टिप्स र दिन गइरहेको जसले गर्दा तपाई ढोकाहरू सजिलै काउन्ट गर्न सक्नुहुन्छ। जस्तै कि साथीहरू कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले यो ढोकालाई काउन्ट गर्नुपर्ने हुन्छ। यो D1 हैन, यो 1 2 फेरि यता गयो हैन, 3 4 फेरि यता गयो, 5 6 7, यसरी गर्न जरुरी छैन। तपाईले के गर्नु होला, यसलाई फाइन्ड भन्ने कमान्ड युज गर्नु होला। फाइन्ड के D1 र रिप्लेस विथ D1 गरिदिनु होला। यो आइकनमा क्लिक गर्नु होला र जुन जुन प्लानमा तपाईले काउन्ट गर्नु छ त्यो प्लानलाई सेलेक्ट गर्नु होला, इन्टर गर्नु होला, रिप्लेस अल यहाँ देखाउँछ 7वटा। यहाँबाट तपाईलाई थाहा हुन्छ त्यो अब्जेक्ट 7वटा हो र यहाँ गएर तपाईले 7 लेखिदिनु होला। यसरी चाहिँ तपाई आफ्नो अब्जेक्टलाई सजिलै काउन्ट गर्न सक्नुहुन्छ फाइन्ड भन्ने कमान्डबाट। यस्तै यस्तै टिप्सलाई कृपया नक्सालाई फलो गर्नु होला।